हामी अहिले रसुवा जिल्लामा अवस्थित गाेसाईकुण्ड भन्ने ठाउँमा आइपुगेका छौँ। रमणीय दृश्य यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यो ठाउँ सधैँ जनै पूर्णिमा र दशहरामा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तर यो वर्ष चैत महिनामै हजारौँ हजार श्रद्धालु भक्तजनहरू यहाँ आइपुग्नु भएको छ। यो ताल, यहाँको विशेषता भनेको एउटा ताल, गोसाईकुण्ड ताल, रमणीय ताल, रमणीय क्षेत्र, हिउँले सिँगारिएका डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ। उता चाहिँ हेलिप्याड, हेलीबाट पनि मान्छे आवतजावत गर्ने गर्दछन्। यता भैरवकुण्ड, गाेसाईकुण्ड मुनि भैरवकुण्ड रहेको छ। यसको छुट्टै विशेषता रहेको छ। यहाँ विभिन्न किसिमका हिमचितुवा, रेड पान्डा, डाँफे, मुनाल जस्ता चरीहरू पाइन्छन्। यो फेवा लेक।